दर्शकवृन्द, आज 2082 साल साउन महिनाको आज 18 गते यो आइतबार म अहिले यो तिरुवा नगरपालिकाको वार्ड नम्बर 13 यो लक्ष्मीपुर पोर्तामा छु र यो बिजुलीको पोल चाहिँ यो एकदम खतराको अवस्थामा छ कि यो विद्युत प्राधिकरणलाई पटक पटक भन्दा पनि नसुनेपछि हामी आइपुगेका छौँ। यो बिजुलीको पोल हामी यहीँ देखेको छौँ, हामीले हात अलिकति अग्लो मान्छेले हातले भेट्दो रहेछ यार, त यो भेट्छ नि यो। ल हेर्नु त, यस्तो खतरा भन्दा पनि विद्युत प्राधिकरण सुतेर बसेका छन्। ल हेर्नु त, यति नजिक हुँदा नि हेर्नु त, बच्चाहरूमा यति यार नि यहाँ एकै हातमा छ त हेर्नु त। यस्तो अवस्थामा पनि विद्युत प्राधिकरण आँखा चिम्लेर बस्छ। म काठमाडौँबाट 11 दिन पछाडि आइपुगेर हेर्दा हेर्नु त यस्तो डेन्जर हुँदा पनि यो विद्युत प्राधिकरण यहाँ धराप थापेछ। म यी स्थानीयहरूसँग कुरा सुन्छु। यो बिजुली पोलको लागि पटक पटक यहाँ भने पनि नसुनिएको कुरा छ। यो घर कसको? तपाईँको के नाम? तपाईँको नाम?
मेरो सुन्दर कुमार चौधरी।
यो पोलको लागि तपाईँहरूले केही भन्नुभएको छ कोही कता?
भनेको छैन अहिले।
तपाईँले भन्नुभएको छैन है? तपाईँ अलिक छिमेकी हुन्छ।
छैन, मैले भनेको छैन अरू।
ल, तपाईँ चाहिँ अलिक सम्बन्धित हुनुहुँदो रहेछ। मैले तपाईँसँग तपाईँको नाम चाहिँ?
मेरो रेणुका खड्का हो।
रेणुका?
रेणुका।
रेणुका खड्का।
हजुर।
यो पोलको लागि कहाँ कहाँ के के भन्नुभयो?
हामीले उहाँ वडामा पनि गयौँ एकचोटि निवेदन लिएर, अनि वडाबाट उहाँ जा भन्नुभयो, उहाँबाट पनि उहाँ लिएर गयौँ एकचोटि। उहाँ लिएर गइसकेपछि के भन्नुभयो भनेदेखि फेरि आउनु भएन। नआइसकेपछि हामी गयौँ, अनि किन हामीले यस्तो यस्तो अवस्था छ आउनु भएन भन्दाखेरि हामीले एकचोटि पोल पठाएको थियो ढिकमा, ढिक पठाएर नवीनले उतै लगेर लायो अरे भनेर, उतै लगेको भनेर हामीलाई उहाँबाट त्यस्तो खबर आयो सर।
वडा अध्यक्षले उतै लग्यो अरे, यहाँ चाहिँ यत्रो समस्या गरेर। त्यहाँदेखि कसैले यहाँ सुनाइ गरेको छैन।
त्यहाँदेखि गरेको छैन।
तपाईँको घर चाहिँ यो होइन त? तपाईँको घर अगाडि त जुन यो बिजुलीको तार चाहिँ तल लत्रेको रहेछ यो।
हजुर, त्यही भएर मैले समस्या हजुरलाई बारम्बार अन्त वडामा पनि भने मैले यो सूचना नआएर अनि हजुरलाई मैले जानकारी गराएको सर।
ल हुन्छ, त्यसो भए अहिले अध्यक्षहरू आएर यहाँ हेरेको छ कि छैन?
हेरेको छैन।
हेरेको छैन। अर्को घर कसको अरे? तपाईँ यहाँ आउनु त।
सदस्य आएर त हेरेको,
तपाईँको को सदस्य आएर हेर
ओ राजकुमार
सदस्य ऊ राजकुमार आएर हेरेको, ए म गएर अब आजै भन्छु भनेर गएको मान्छे एक महिना भइसक्यो त खोइ।
के भन्यो? हो, यो सबैभन्दा खतरा चाहिँ तपाईँहरूको यो पोल धर्लो रहेछ होइन?
हजुर।
तपाईँको पालै, तपाईँको त घर छेउमै रहेछ। यो बिजुली पोल चाहिँ पानी पनि आज पऱ्यो, दुईवटा घर चाहिँ पोर्तामा डुबान पनि भयो, यो माटो गलेको पनि रहेछ, यो पोल चाहिँ झर्ने पुरै समस्या रहेछ होइन? तपाईँहरूले अहिलेसम्म यत्रो खतरा हुँदा पनि किन सम्बन्धित भन्नुभएको भएको थिएन?
भन्न त भनेको थिएँ, तर उनीहरू नसुनेको त्यस्तो भएको हो।
उनीहरूले हामीले हेर्नु न पुरै गरिदिए खाइ।
नसुनेको। तपाईँको नाम के भन्नुभयो?
मेरो देवेन प्रसाद चौधरी।
देवेन्द्र प्रसाद चौधरी होइन? यो अनि यो अहिले पनि मैले हाकिमलाई फोन गरेको थिएँ, उहाँले टार्ने जस्तो कुरा थियो। मैले तत्काल अहिले त्यहाँ सहायक हाकिमलाई पठाउनु लगाएको छु होइन? अब केही हुनुपर्छ, नभए यहाँ हेर्नु न यो कसरी ढल्छ भने यस्तो खतरा छ कि तपाईँहरूको बच्चाहरूलाई चाहिँ डेन्जर रहेछ होइन भन्दा?
यो गाउँै लान्छ नि बच्चा मात्र त के
हेर्नु त, यस्तो त्यो तार त लत्रेको रहेछ, यति साह्रो किन तल लाग्यो?
लत्रिरहेछ।
ल ठिक, तपाईँको घर चाहिँ कुन हो?
यही हो, यही हो।
मेरो यो हो।
ए तपाईँ रेणुका बुवा हो?
हजुर,
ल होइन, केही न केही त यहाँ हाकिमलाई त फेरि जानु हुँदैन। यहाँ आउनु नि, यो चाहिँ कसरी यो लत्रिन्छ भन्दाखेरि नि यो माटो गलेको रहेछ कि हो कि भन्दा? गलेको छ यो त, फेरि उत्तै रहेछ दिशा ढल्ने त हेर्नु त। त्यो नाली, यो नालीको छ नि डिएमले मात्रै अलिकति अड्केको होइन भन्दा?
नालीले मात्र
ल म त्यो अर्को हाकिमलाई बोलाउँछु, यहाँ बस्नुहोस्।
यतिले अड्किरहेछ।
ल